नमस्कार साथीहरू, तपाईहरूलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ जन्मदर्ता बनाउन चाहिँ के के कुराहरू आवश्यक पर्छन्, कति समय लाग्छ, कहाँ जानुपर्छ, कति शुल्क लाग्छ, सम्पूर्ण जानकारी तपाईले आजको भिडियोमा दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। जन्मदर्ताले बच्चाको पहिचान अथवा व्यक्तिको पहिचान देखाउने गर्दछ, त्यसैले यो भिडियो तपाईको लागि चाहिँ एकदमै युजफुल हुनेछ। भिडियोलाई लाइक र सेयर, कमेन्ट र सब्स्क्राइब गर्नुहोला। यदि तपाईको चाहिँ भर्खरै बच्चा जन्मिएका छन् भने तपाईले चाहिँ जन्मेको 35 दिनभित्र जन्मदर्ता बनाउन जानुपर्छ। कहाँ जानुपर्छ? स्थान भनेको तपाईको चाहिँ नजिकको आफ्नै वाडाको वाडा कार्यालयमा। के के लिएर जाने त? तपाईको चाहिँ डकुमेन्टहरू, सो तपाईको चाहिँ बच्चाको जन्मस्थान भएको अस्पतालको प्रमाणपत्र र आमा बुबाको विवाह दर्ता र आमा बुबाको नागरिकता है। धेरैजनाको मनमा होला कति शुल्क लाग्छ त? सो तपाईको चाहिँ 35 दिनभित्र जानुभयो भने निशुल्क हुन्छ र 35 दिन नाघेको खण्डमा तपाईको चाहिँ 50 देखि 500 सम्म जरिवाना लाग्छ। सो मैले चाहिँ तपाईहरूलाई चाहिँ 1 मिनटमा भिडियोको सबै जानकारी दिएको छु। यो भिडियोलाई सकेसम्म सेयर, लाइक, सब्सक्राइब गर्नुहोला।